श्री गणेशाय नमः। स्वस्थानी परमेश्वरी व्रतकथा 12औं अध्यायः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 12औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नो स्त्री मेनका गर्भिणी भएको चाल पाई बहुतै खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण, हजार सूर्यको झैँ तेज भएकी, कोमल र अत्यन्त सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि तथा ज्योतिषीहरूलाई डाकेर विधिसँग न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती राख्यौ। अब हिमालयले पनि मणि माणिक्य र सुवर्णादि दक्षिणादि भोजन गराए। अनि ज्योतिषीहरूले भोजन गरिसकेर हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनकि यी बालिकाले श्री महादेव स्वामी पाई 14 लोककी रानी हुनेछन्, सम्पूर्ण दुष्टको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी कृतार्थ भयौँ। अब आज्ञा दिए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यति ऋषि ज्योतिषीहरूले सबैले भनेको सुनि हिमालय प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषीहरू पनि आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली हुँदै गइन्। खेल्दा पनि शिव पूजा गरेर खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी पुत्री पार्वती तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी छन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारद मुनिको कुरा सुनेर भगवान विष्णुले आज्ञा गर्दछन्, हे नारद, तिमीले भनेको कुरा त सही हो, के उनले मलाई देलान् र? तब नारद मुनिले भने, त्यसको धन्दा तिमीलाई किन चाहियो? म अहिले गएर ठेगान गरेर आउँछु भनी हिमालय कहाँ गए। तब नारद ऋषि गएर हिमालयलाई भेटी शिष्टाचारपूर्वक प्रणाम गरे। तब नारदजीले भन्दछन्, हे गिरिराज, तिमी छेउ केही भन्न आएको हौ। तिमी कन्या वैकुण्ठनाथ श्री भगवानलाई देऊ। यति नारदजीको कुरा सुनेर हिमालय प्रसन्न भई, हे नारद, तिमीले यो भलो कुरा गर्यौ। तिम्रो आज्ञाले मेरी कन्या विष्णुलाई दिएँ। अब विष्णु कहाँ गई? यसै भने यति हिमालयले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सारा वृत्तान्त बताए।
अनि हिमालयले आफ्नी कन्या तिमीलाई दिन्छु भनेर यति नारद मुनिको कुरा सुनि विष्णु प्रसन्न भई, हे मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिए र नारद मुनि आफ्नो आश्रममा गए। त्यहाँपछि हिमालयले पार्वती कन्यादान गर्न भनेर सामग्री तयार पारेर नारदलाई डाकेर विष्णु कहाँ पठाए। लग्न ठहराएर आफ्ना गुरु बृहस्पति प्रभृति सकल देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरे। विष्णु पनि कन्यादान लिन हिमालय कहाँ पुगे। मेनकाले पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्नले जडिजडाउ गरेर पारेर वस्त्र अलंकार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता र अपराजिता नामका सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो बिहे हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का गरिन्, मैले बालावस्थादेखि नै महादेव पति पाउँ भनेर धाइरहेको छु, अझ पनि महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। तिनको यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौ, हिँड। यति नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीको तटमा वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। त्यहाँ उपरान्त हिमालयले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान गर्न पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन्, जहाँ तहाँ खबर गरे, कहीँ पनि पाउन सकेनन् र हिमालयले चित्त आकुल व्याकुल गरी गुरु बृहस्पति छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालयले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीको तटमा बसेर बालुवाले शिवलिङ्ग बनाई महादेवको आराधना र पूजा गर्न लागिन्। त्यही बालुवाको लिङ्गबाट महादेव प्रकट भई आफ्नो स्वरूप दर्शन दिनुभयो र हे पार्वती, किन मेरो आराधना गर्यौ भन्नुभयो। तब पार्वतीले बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक कालदेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। आज मेरा पिता हिमालयले श्री विष्णुलाई कन्यादान दिन लागेका हुनाले भागेर यहाँ आई लुकेकी हुँ, रक्षा गर, मदेखि प्रसन्न हौ भनेर बिन्ती गरिन्। र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई मैले
हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वतीले बिन्ती गर्छिन्, हे नाथ, के कसो गर्ने हो, मलाई उपदेश गर भनिन्। अनि महादेवले आज्ञा गर्छन्, हे पार्वती, विष्णुलाई जसै उपदेश गर्नन् उसै गरे। यति महादेवको आज्ञा सुनि।
पार्वतीले हवस् भनेर साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन् र हिमालयले छोरी आएको देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधेर पार्वती भन्दछिन्, पिता, मैले केटाकेटीदेखि नै महादेव स्वामी पाऊ भनी उनीलाई धाइरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान लिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको सुनि न्वारनको दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यहाँ उपरान्त पार्वती कहिले विष्णु आउनन् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रतदान धर्म जप तप यज्ञ गर्न लागिन् र शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। तिनले यस्ता तरहले भक्ति गरेको देखेर श्री विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि चढेर पार्वती कहाँ आई भने, हे पार्वती, तिमीले नाना व्रत दान यज्ञ पूजा गरेको देखेर म प्रसन्न भएँ, वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागु, श्री महादेव स्वामी पाऊ। तिनको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे पार्वती, यो व्रत दान जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पति पाउली। श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्दछ, त्यो आज्ञा होस्। तब विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। कस्ता हिसाबले भने हात गोडाका नङ काटेर शुचि शुद्ध भई एक भक्त रही नित्य मध्याह्नकालमा महादेवको पूजा गर्नु र महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 कुड्का सुपारी, पान, जात जातका फलफूल सबथोक तयार गरी अर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई श्रीखण्ड रक्तचन्दन वस्त्र पहिराउनु र धूपदीप नैवेद्य कस्तुरी भेटी चढाई षोडशोपचारले पूजा गरेर जप स्तोत्र पाठ गरेर अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन नेत्र भएकी, नाना अलंकार पहिरेकी, पितवर्ण भन्दा पनि अधिक शोभायमान भएकी यस्ती परमेश्वरीको ध्यान गरेर हे ईश्वरी भन्दै उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। अनि अष्टोत्तर 100 रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नन्, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। यति भनिसकेर महादेव स्वामी पाए भन्ने वरदान दिएर यति विश्वम्भर मूर्ति नारायणले भनेपछि पार्वतीले मनमा हर्ष मान्दै श्रद्धा भक्ति साथ पूजा गरेर प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु गरुडमा चढेर त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय। हरे नमः। ओम उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरणं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।